नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शिक्षक आन्दोलनको हल कसरी निस्केला? सडकबाटै माग पूरा गराउने शिक्षकको मागमा सरकार कति सकारात्मक बन्ला? कक्षा 12 को परीक्षा तोकिएको समयमै सम्भव होला? यस्ता तमाम प्रश्नहरू अनुत्तरित बनेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तोकिएको समयमै गराउने निर्णय गरेपछि शिक्षकहरू क्रोध मात्रै बनेका छैनन्, उनीहरूले विद्यालयको चाबी बोकेर काठमाडौँ आउने उर्दी नै जारी गरेका छन्। यस्तै शिक्षक र सरकारबीचको द्वन्द्व थप चर्किनेमा कुनै शङ्का छैन। शिक्षकका जायज माग पूरा गर्नुपर्छ, यो राज्यको दायित्व हो। तर के शिक्षक लाखौं विद्यार्थीको भविष्य दाउमा राखेर अड्डे कसै सडकमै रहन मिल्छ? जवाफ दिनुपर्नेछ। शिक्षा मन्त्रीको राजीनामा आइसकेका बेला शिक्षकहरूले अब कोसँग आफ्ना कुरा राख्ने हुन्, जिज्ञासा बल्झिएको छ। शिक्षक महासंघको नेतृत्व गरेका लक्ष्मीकिशोर सुवेदी विज्ञानका शिक्षक हुन्। हरेक दिन आन्दोलनमा आउन अपिल गर्ने र शिक्षकको नेतृत्व गर्ने लक्ष्मीले आफ्ना दुई छोरा भने सरकारी विद्यालयमा पढाएनछन्। निजी विद्यालयबाट शिक्षा दिलाउन कसिएका लक्ष्मी सरले अहिले गरिरहेको आन्दोलनबाट सामुदायिक विद्यालयमा पढ्न नपाएका विद्यार्थी र तिनका अभिभावकले माग्ने जवाफ कस्तो होला? के लक्ष्मी सरसँग यो प्रश्नको जवाफ छ? आफू सामुदायिक विद्यालयमा अध्यापन गराउने तर आफ्नै सन्तानलाई पढाउन डर मानेर निजीमा पठाउनेले नेपालको शिक्षा प्रणालीको हक हितमा काम गर्ला? प्रश्न त गर्नै पर्ने भएको छ। अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा निजी विद्यालयका साउजीहरूले पनि रोमान्स गरिरहेको देखिन्छ। आफ्नो विद्यालयको गेट खोलेर सामुदायिक विद्यालय बन्द गरौँ भन्ने कुरा कति जायज? आफ्नो विद्यालयमा भर्ना लिइसकेर पठन पाठन सुचारू गर्ने अनि सडकमा आएर शिक्षकको माग पूरा गर भन्नु कति जायज? प्रश्न त गर्नै पर्ने भएको छ। नेपालको सामुदायिक शिक्षाको स्तर खस्किएकोमा शङ्का छैन। केही विद्यालयले गरिरहेको प्रगति, आर्जन गरिरहेको विश्वास र अभिभावकले देखेको सपनामाथि लक्ष्मी सर जस्ता कैयौँ गुरुहरूले यस्तो गर्नु कति जायज, सोच्न आवश्यक छ। यसको अर्थ सरकारले ठिक गर्दैछ भन्ने पक्कै होइन। शिक्षकका जायज माग पूरा गर्न कुनै शर्त आवश्यक छैन। वृत्ति विकासदेखि शिक्षकको पनि उन्नयन आवश्यक छ। तर कक्षा 12 को मुखैमा रहेका 5 लाख बढी विद्यार्थीको भविष्य डामाडोल पार्ने, सामुदायिक विद्यालयमाथि थप प्रश्न गर्ने ठाउँ दिने र अभिभावकलाई निजीमा जान प्रोत्साहित गर्ने काम तत्काल बन्द गरियोस्। एउटा पुरानो प्रसङ्गमा फर्क्यौँ। अमेरिका र इराकबीच युद्ध हुँदा इराकी बोर्डबाटै विद्यालय तहको परीक्षा दिने झन्डै 500 इराकी विद्यार्थी भारतमा थिए। त्यति बेला यी 500 विद्यार्थीको भविष्यलाई लिएर विश्वभरि नै चासो लिएको थियो। तर अहिले 5 लाख बढी विद्यार्थीले कक्षा 12 को परीक्षा दिन नपाउने स्थिति बन्दैछ। यसमा न सरकार जिम्मेवार देखिएको छ, न त सडक तताइरहेका शिक्षकहरूलाई नै यसबारे कुनै मतलब छ। शिक्षकका जायज माग पूरा गर्दै विद्यार्थीको भविष्यमाथि कुनै खेलवाड नगरियोस्। लक्ष्मी सर आफैले पढाउने सामुदायिक विद्यालयलाई विश्वास नगर्ने तपाईँ प्रश्न र नैतिकताको घेराबन्दीमा हुनुहुन्छ। विद्यार्थीलाई कक्षा कोठामा जाने वातावरण मिलाइदिनुहोस्, परीक्षा हलमा बस्ने वातावरण बनाइदिनुहोस्। सरकार आवधिक निर्वाचन वा आफ्नै कर्मले आउने जाने गरिरहन्छ। शैक्षिक वातावरण खलबलियो भने धेरै कुरा बिग्रिनेछ, हेक्का रहोस्।
अब न्यूज 8 का हेडलाइन्स। विभिन्न कार्यक्रम गरेर मनाइयो कम्युनिस्ट पार्टी स्थापनाको 76औं स्थापना दिवस। गणतन्त्र स्थापनापछि वामपन्थी बाहुल्य सरकार, एकता सहकार्यको सट्टा नोकझोक थप तीव्र।
केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
पूर्व राष्ट्रपति उपराष्ट्रपतिको सक्रिय राजनीतिको चक्करबाट शक्ति सञ्चयको प्रयत्नमा प्रचण्ड। विद्यादेवीको चाहना तीव्र बनेपछि ओली क्रुद्ध, 20-25 वर्ष कुर्नुपर्नेमा जोड।
क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल मुक्त भएका छैनौँ।
शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा अन्यलतातर्फ, परीक्षा गरेर छाड्ने सरकारी दाउमा शिक्षक उचाल्दै प्रचण्ड। शिक्षकमाथि ओलीको निर्मम टिप्पणीले तनाव।
शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु।
निरन्तरको हेपाएपछि शिक्षा मन्त्रीले राजीनामा दिए पनि प्रधानमन्त्री ओलीले गरे आफ्नै बचाउ। स्वास्थ्यकै कारण राजीनामा आएको टिठ लाग्दो दावी, अष्टलक्ष्मी भने क्रुद्ध।
यदि सचिवालयको बैठक भयो भने चाहिँ नि यो विषय पनि उठ्नुपर्छ, उठ्छ।
र गभर्नर नियुक्तिको झमेलामा कंग्रेस एमालेको राजनीतिक स्वार्थ छरपष्ट, व्यक्तिमा कंग्रेसमै चर्चा असन्तुष्टि, पङ्गु बन्ने खतरा बढेपछि सिफारिस समितिका सदस्य विजयनाथले दिए राजीनामा। हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी ओलीले आफू बिनाको एमाले 15-20 वर्ष सम्भव नरहेको दोहोर्याएका छन्। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गर्दै स्वास्थ्य, बुढ्यौली लगायतका विषयमा निर्मम टिप्पणी गरेका छन्।
के यस्तो स्थितिले विद्यादेवी भण्डारीको एमाले नेतृत्वमा आउने चाहना पूरा होला? यता माओवादी केन्द्रले भनिरहेको वामपन्थी एकताको माहौल बन्ला? एक रिपोर्ट।
राष्ट्रपतिको दुई कार्यकाल सकेपछि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने प्रयास गरिरहेकी छन्। भण्डारीले सक्रिय राजनीतिमा आउने संकेत मात्रै गरेकी छैनन्, उनले आफूलाई एमाले हुर्काएको बढाएको भनिरहेकी छन्। भण्डारीले एमालेका जिल्ला सम्मेलनमा समेत आफ्नो उपस्थिति बढाइरहेकी छन्। उनी पक्षीय नेताहरूले जिल्लामा निर्वाचन मार्फत निर्वाचित हुने काम गरिरहेका छन्। यता भण्डारीलाई सजिलो बनाइदिनका लागि माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी जिम्मेवारीमा फर्काएर यसको सन्देश दिइसकेको छ। यस्तो स्थितिमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउने विषयलाई केही कुराले नछेक्ने भनिरहेका छन्।
क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ।
माओवादी केन्द्रले ओली सरकारबाट मात्रै नभई पार्टी नेतृत्वबाट समेत हटाउने बारेमा कूटनीतिक ढंगले काम गरिरहेको देखिन्छ। यस्तो स्थितिमा भण्डारीलाई एमाले भित्रैबाट पनि एक खाले समर्थन देखिन्छ। भण्डारीलाई सक्रिय बनाउनका लागि नेताहरूले दौडधुप गरिरहेका छन्। यस्तोमा केही दिन पहिले भण्डारीले एक अन्तर्वार्ताको क्रममा केपी ओलीको स्वास्थ्य, उमेर र अन्य हिसाबले पनि समस्या रहेको भनेकी थिइन्। भण्डारीले यस्तो संकेत गर्दै एमालेको नेतृत्व लिने संकेत गरेपछि ओलीले सार्वजनिक रूपमै आक्रोश पोखेका छन्।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त, हतार गरेर हुन्छ?
पूर्व राष्ट्रपति भण्डारीले गरेको टिप्पणीबाट ओली आक्रोशित देखिन्छन्। सांकेतिक रूपमै उनले आफ्नो बुवा अहिले पनि लट्ठी नटेकेर हिँडिरहेको भन्दै 20-25 वर्ष कुर्नुपर्ने भनेका छन्।
अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकन, मलाई बुढो के भएको आँखा होला? मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हाफ म्याराथन साराथन राख्मै क्या हो।
ओली विरुद्ध एमालेमा चलिरहेको रहस्यमय घेराबन्दीलाई ओलीले खुलेरै तोड्ने प्रयास गर्न थालेका छन्। ओली आफू सत्तामा फर्किएको र अबको समय पनि एमाले निर्माणमा आफ्नो भूमिका हुने विषय बारम्बार भनिरहेको देखिन्छन्। तर ओलीलाई जिम्मेवारी मुक्त बनाएर राजनीतिक रूपमा अर्को अभ्यास गर्न खोजिएको देखिन्छ। ओलीले एमालेमा एक खाले सिन्डिकेट नै चलाएको चर्चा चल्ने गरेको छ। ओलीले जे भन्यो त्यही हुने गरी एमालेमा भइरहेको राजनीतिक विकासक्रमले वामपन्थी एकता नहुने विश्लेषण समेत हुने गरेको छ। यस्तोमा ओलीले माधव नेपालदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई विभिन्न टिप्पणी गरेर प्रहार गर्ने गरेको पनि देखिन्छ। यसरी ओलीले गरिरहेको राजनीतिक प्रहारलाई रोक्न विद्यादेवी भण्डारी उपयुक्त पात्र हुन सक्ने ठान्ने प्रविधि पनि छ, जुन विषयमा माओवादीले अग्रसरता नै लिएर पूर्व उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याएर भण्डारीलाई बाटो खोलिदिएको छ। यस्तोमा प्रचण्डले वामपन्थी एकताको प्रयासबाट आफू कहिले नथाक्ने समेत भनिरहेका छन्। यसको संकेत पनि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर ओली विरुद्ध
निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो, तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो।
वामपन्थी दलहरूले नेकपा स्थापनाको 76औं वर्षगाँठ मनाउँदै गर्दा एकले अर्कोलाई आरोपित पनि गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीले माओवादीलाई अवसरवादीको संज्ञा दिएको छ।
हिजो अस्ति भर्खरसम्म त्यही पिठ्यौँमा बसेर कराइरहेका थिए हाम्रा कमरेड प्रचण्ड। त्यही पिठ्यौँ ठ्याक्कै त्यो पिठ्यौँ अहिले चिसो भएकै छैन, त्यही तातो पिठ्यौँमा गएर केपी ओली बसेको छ। हेर्नुहोस्, अनि अहिले बाहिर आएपछि चाहिँ अलिकति कुराहरू गर्न थालेको छ, अलिक क्रान्तिकारी कुरा पो हो कि भन्ने जस्तो लाग्ने कुराहरू गर्न थालेको छ। यो पनि परीक्षण गर्नुपर्ने विषय छ नि, अवसरवादकै कुरा पो हो कि।
चर्को मतभेद चलिरहेको बेला प्रचण्डले भने ओली विरुद्ध बाहेक अन्य विषयमा सार्वजनिक अभिव्यक्ति दिएको देखिन्न। आफ्ना विरुद्ध नेकपा एकीकृत समाजवादीका नेताहरूले अनेक टिप्पणी गर्दा पनि मौन प्रचण्ड तत्काल भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने ध्यानमा नै केन्द्रित देखिन्छन्। यसले एमालेको शक्तिमाथि प्रहार र राजनीतिक स्पेसका लागि पनि सहज हुने ठानेका प्रचण्डले चालेको योजना सफल होला? ओली विद्याबीच देखिने गरी चलिरहेको वाकयुद्ध आवेगमा परिणत होला? यस्ता प्रश्नहरू थप पेचिला बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशको मेरुदण्ड मानिने शिक्षा क्षेत्र अहिले आन्दोलनको ज्वालामा दन्किरहेको छ। शिक्षकहरूले विद्या दान होइन विद्रोह रोजेका छन्। शिक्षा मन्त्रीको राजीनामा, प्रधानमन्त्रीको व्यङ्ग्य, दलहरूको हस्तक्षेप अनि शिक्षाको ठाउँमा राजनीतिको पाठ, यसले शिक्षक आन्दोलनले अब कुन बाटो लिन्छ? आम चासो व्याप्त छ। परीक्षा बोर्डले कक्षा 12 को परीक्षा पूर्व निर्धारित समयमै गर्ने निर्णयका विरुद्ध शिक्षक महासंघले कक्षा 12 को परीक्षाको कुनै पनि प्रक्रियामा सहभागी नहुन प्रधान अध्यापक, शिक्षक तथा कर्मचारीहरूलाई निर्देश गरेको छ। यसले परीक्षाको अन्यलता झनै बढाएको छ। एक रिपोर्ट।
देशमा अहिलेको सबैभन्दा संवेदनशील र चर्चित विषय बनेको छ शिक्षक आन्दोलन। राज्यको मेरुदण्ड भनिने शिक्षा क्षेत्र अहिले आन्दोलन र राजनीतिक हटको घेरामा परी दिशाहीन देखिन्छ। आन्दोलनको रापमा जलिरहेका छन् शिक्षक, तर खरानी हुँदैछ विद्यार्थीको भविष्य। हिजोका दिनमा राजनीतिक दलले आन्दोलन गरेर पढ्न दिएका थिएनन् भने आज शिक्षक आफै आन्दोलनमा उत्रेर विद्यालयका ढोका बन्द गराएका छन्। समय फेरियो, तर विद्यार्थीका सपनामाथिको खेलवाड उस्तै रह्यो। सडक आन्दोलन गरिरहेका शिक्षकप्रति शिक्षा मन्त्री विद्या भट्टराईले भने सकारात्मक व्यवहार देखाउँदै आएकी थिइन्, तर प्रधानमन्त्रीको असहयोगका कारण उनले राजीनामा दिइन्। उनको राजीनामासँगै शिक्षक आन्दोलन कुन दिशामा जान्छ भन्ने अन्यलता देखिन्छ। प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे र सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकका अपेक्षा प्रतिकूल अभिव्यक्ति दिएपछि स्थिति थप बिग्रदै गएको छ। प्रधानमन्त्री ओली शिक्षक आन्दोलनप्रति एकपछि अर्को कटाक्ष गरिरहेका छन्। यही मौकामा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने शिक्षकलाई उस्काउँदै पटक पटक धोका भएको भन्दै आन्दोलन नछाड्न भनिरहेका छन्।
शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाई शिक्षकहरूको मुख्य रूपमा छ।
तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका अभिभावकमा मात्र होइन, आम जनमानसमा शिक्षकहरूको आन्दोलनप्रति प्रश्नहरू उठिरहेका छन्। शिक्षक आन्दोलन किन? शिक्षाको गुणस्तर सुधार्न होइन, विद्यार्थी केन्द्रित शिक्षा प्रणाली बनाउन होइन, राजनीतिक हस्तक्षेप रोक्न होइन, बरु राजनीतिक भागबण्डा, तलब सुविधा र नियुक्ति प्रक्रिया जस्ता स्वार्थमुखी विषयमा मात्रै आन्दोलन केन्द्रित भएको भन्दै आलोचना पनि भइरहेको छ। अर्कोतर्फ शिक्षक आन्दोलनको पछाडि सत्ता राजनीतिको गन्ध स्पष्ट देखिएको आशंका अभिभावकहरूले गर्न थालेका छन्। दलहरूले शिक्षक नियुक्तिमा राजनीतिक भागबण्डा गर्ने, विद्यालय व्यवस्थापन समितिमा हस्तक्षेप गर्ने र विद्यार्थी फेल भएपछि दोष शिक्षकलाई थुपार्ने परिपाटी कायमै छ। त्यसमा पनि प्रधानमन्त्री ओलीले शिक्षक आन्दोलनलाई हल्का व्यङ्ग्यमा उडाउनुले आगोमा घिउ थपेको छ।
अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन। आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छौँ। उहाँहरूले किन दुःख पाउनुभएको, के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ।
यसैबीच कक्षा 12 को परीक्षा, नयाँ शैक्षिक सत्रको भर्ना, एससी उत्तर पुस्तिकाका मूल्याङ्कन लगायतका काम ठप्प छन्। वैशाख 11 गतेदेखि हुने तय भएको कक्षा 12 को परीक्षा सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारीलाई सक्रिय बनाउने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। निजामती कर्मचारी परिचालन गरेर भए पनि परीक्षा सञ्चालन गर्ने बोर्डको निर्णयपछि स्थिति थप तनावपूर्ण बन्ने अनुमान छ। अझ रोचक त निजामती कर्मचारी ट्रेड युनियनले निजामती कर्मचारी परिचालन गर्न खोजिएको भनेर असन्तुष्टि जनाएका छन्। शिक्षकहरूको आन्दोलनप्रति आफूहरूको पनि समर्थन रहेको भन्दै शिक्षक आन्दोलन कमजोर बनाउने प्रयासलाई समर्थन गर्न नसकिने ट्रेड युनियनको भनाइले निर्धारित समयमा जसरी पनि कक्षा 12 को परीक्षा गर्ने बोर्डको निर्णय कार्यान्वयन हुनेमा आशंका छ। यता निजामती कर्मचारी परिचालन गर्ने हो भने उत्तर पुस्तिका पनि उनीहरूबाटै परीक्षण गराउन चुनौती शिक्षकले दिएका छन्।
जहाँसम्म लाग्छ उहाँहरूले कर्मचारी परिचालन गरेर परीक्षा सञ्चालन गर्छु भन्दै गर्दा कपी चाहिँ कसले चेक गर्छ होला? मलाई एउटा लागेको कुरा, कर्मचारीले नै कपी चेक गर्ने हो, उहाँहरूले नै गर्नुहुन्छ भने त गर्नुहोस्, तर हाम्रो यसमा समावेश हामी हुँदैनौँ र हाम्रो कुनै यसमा हामी जवाबदेही टिचर, हामी जवाबदेही हुनुपर्छ। नानी बाबु, हाम्रा प्यारा नानी बाबुहरूको भविष्यप्रति हामी चिन्तित छौँ, हामी जवाबदेही पनि छौँ। तर 20औं दिन भयो सडकमा शिक्षक हुनुहुन्छ, शिक्षकका तमाम मुद्दालाई चाहिँ व्यवस्था गरेर पेलेर जाने नीति होइन र राज्यको यो, मलाई लाग्छ त्यसले हामीलाई अलिकति चिन्तित पनि बनाएको छ।
नेपाल शिक्षक महासंघले कहिले बिहान 9 बजेदेखि त कहिले 12 बजेदेखि माइतीघर बानेश्वर सडकमा गर्ने गरेको प्रदर्शनले सवारी आवागमन अस्तव्यस्त बनेको छ भने सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्। शिक्षकको आन्दोलनले केवल तलब र सुविधा होइन, शिक्षाको नीति, नेतृत्व र नैतिकता सबैलाई प्रश्न चिन्हमा राखिदिएको छ। शिक्षक आन्दोलन अब राजनीतिक रणभूमिको नयाँ मोर्चा बन्न लागेको संकेत दिइरहेको छ। अब प्रश्न उठ्छ, शिक्षक आन्दोलन कहाँ जान्छ? विद्यार्थीका सपनाको रक्षातिर कि राजनीतिक स्वार्थतिर? तर शिक्षकहरू लचिलो नबने अभिभावकहरू नै शिक्षक विरुद्ध सडकमा नआउलान् भन्न सकिँदैन। लाखौं अभिभावकहरू आन्दोलनमा उत्रिए त्यसले झन परिस्थिति जटिल बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
विद्या भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष शिक्षा मन्त्रीबाट राजीनामा बुझाएपछि एमाले भित्रै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आलोचित बनिरहेका छन्। प्रधानमन्त्रीलाई भेट्न खोज्दा ओलीको सचिवालयले भेट्न समेत नदिएको र शिक्षक आन्दोलनप्रति गम्भीर बन्दा पनि प्रधानमन्त्री कार्यालयबाट असहयोग भएपछि विद्याले राजीनामा दिएकी हुन्। एक रिपोर्ट।
शिक्षामन्त्री विद्या भट्टराईले सोमबार प्रधानमन्त्री ओलीलाई मन्त्री पदबाट राजीनामा बुझाएपछि एमाले भित्र हलचलको स्थिति छ। स्वास्थ्यको कारण भनिए पनि प्रधानमन्त्री ओलीले नै शिक्षा मन्त्रीलाई काम गर्न समस्यामा पारेपछि उनले राजीनामा दिएको एमालेकै नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। भट्टराई शिक्षक आन्दोलनलाई लिएर सुरुवातदेखि नै गम्भीर थिइन्। त्यसै कारण उनले शिक्षकहरू आन्दोलनमा उत्रिनुभन्दा अगाडि नै पनि छलफल गरेकी थिइन्। शिक्षकहरूको सम्बोधन गर्न सकिने मागको विषयलाई लिएर प्रधानमन्त्रीसँग उनले छलफल गर्न चाहेकी थिइन्। त्यसका लागि फोन समेत गरेकी थिइन्। तर प्रधानमन्त्रीको सचिवालयमा रहेका व्यक्तिहरूले बालवाला मन्त्रीलाई समेत प्रधानमन्त्री ओलीलाई भेट्न दिएनन्। त्यसपछि उनी असन्तुष्ट थिइन्। पटक पटक शिक्षकका मागका विषयमा छलफल गर्न खोज्दा समेत प्रधानमन्त्रीसँग छलफल हुन नसकेपछि मन्त्री भट्टराईले राजीनामा दिएकी हुन्। नयाँ शैक्षिक सत्र सुरु भएको 2 हप्ता बित्न लाग्दा समेत शिक्षकहरू विद्यालय नफर्किएपछि भट्टराईले राजीनामा दिएको कुरा स्पष्टै छ। तर प्रधानमन्त्री ओलीले भने विद्यालय आफैले मन्त्री बनाएको भन्दै स्वास्थ्यको कारण मन्त्री पदबाट राजीनामा दिएको भन्दै आफ्नो बचाउ गरेका छन्।
उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध।
ओलीले स्वास्थ्यको कारण शिक्षा मन्त्रीले राजीनामा दिएको भने पनि एमालेकै नेताहरूले प्रधानमन्त्री ओली र उनको सचिवालयको कारण मन्त्रीलाई राजीनामा दिन बाध्य बनाएको बताउँछन्। एमाले उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी शाक्यले मन्त्री पदबाट सामान्य कारण कोही कसैले पनि राजीनामा नदिने भन्दै यो विषयमा एमाले सचिवालय बैठकमा गम्भीर रूपमा छलफल हुने बताउँछिन्।
यदि सचिवालयको बैठक भयो भने चाहिँ नि यो विषय पनि उठ्नुपर्छ, उठ्छ र हामी छलफल पनि गर्छौँ। किन यस्तो कुराहरू चाहिँ नि भनेको सामान्य कुरा होइन भन्ने मलाई लाग्दछ कि होइन। अब मन्त्री हटपट्टि त मन्त्री छोड्दैन नि त बा, होइन, भइसकेपछि तर उहाँ अब एउटा असल मान्छे हो, विद्या भनेको एउटा असल मान्छे, इमान्दार मान्छे, नैतिक आचरण अलि उच्च भएको मान्छे होइन, त्यस्तो नेता हो नि त उहाँ।
एमालेका उपल्लो तहका नेताहरू समेत पछिल्लो समय प्रधानमन्त्री ओलीसँग सन्तुष्ट छैनन्। आफूहरू बारम्बार प्रधानमन्त्रीको सचिवालयबाट अपमानित हुनु परेको एमाले नेताहरू बताउँछन्। मन्त्रीको राजीनामाको विषयलाई लिएर नेता तथा कार्यकर्ताले नेतृत्वमाथि प्रश्न गर्दा समेत विगतमा एमाले भित्र हुने गलत कार्यशैलीको खुलेरै विरोध गर्ने नेताहरू अहिले बोल्न डराउँछन्। त्यसैले पनि धेरै एमाले नेताहरू विद्या भट्टराईको राजीनामा अन्य कारणले नभई स्वास्थ्यकै कारण भएको भन्न बाध्य छन्।
अब शिक्षामन्त्री मान्य विद्या भट्टराईजीले किन राजीनामा दिनुभयो? अब उहाँको राजीनामा पत्रमा स्वास्थ्यको कारण देखाएको छ भनेर न्युजमा आएको छ, त्यो बाहेक मैले अरू बुझेको छैन। अब उहाँले बिस्तारै आफ्नो कारण के हो पार्टीमा पनि प्रकट गर्नुहोला, सार्वजनिक ढङ्गले पनि भन्नुहोला, त्यसपछि धारणा बनाउला। अहिले उहाँले नै व्यक्त नभएका कुराहरूलाई अनुमानको आधारमा बनाएर पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्ने, कसैलाई दोष दिने पक्षमा त्यसरी जानु हुँदैन।
यहाँ चाहिँ प्रधानमन्त्री पक्षमा अथवा प्रधानमन्त्री विपक्षमा भन्ने कोणबाट अथवा फलानु कोही पक्षमा कोही विपक्षमा भन्ने हिसाबले यसलाई बहस गरिराख्नुपर्ने आवश्यकता छैन। हामीले चाहिँ 28 सालदेखि आजसम्म बन्न नसकेको विधेयक अहिले हामी बनाउने प्रक्रियाको अन्तिममा पुगेका छौँ। यसलाई आउने अधिवेशनबाट हामीले पास गर्नुपर्छ।
शिक्षा विधेयक जारी नभए राजीनामा दिने विद्या भट्टराईले विगतमा पनि पटक पटक भनेकी थिइन्। विधेयक जारी गर्ने विषयमा सरकार र पार्टीबाटै असहयोग भएपछि उनले राजीनामा दिएकी हुन्। विद्याको राजीनामाले प्रधानमन्त्री नै मन्त्रीमाथि असहयोग गर्ने काममा लागि परेको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
भुसालको pipe leak proof अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 76औं वर्ष पुगेको छ। पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006मा स्थापना भएको नेकपाले नेपाली राजनीतिमा विभिन्न उतार चढावदेखि सशस्त्र युद्धसम्मको स्थिति सिर्जना गर्यो। पटक पटक सरकार पनि गठन भए, तर नेपालको वामपन्थी आन्दोलन सधैँ विवाद, तानातान र आरोप प्रत्यारोप सहित टुटफुटमै रुमलिन पुग्यो। समग्रमा कस्तो देखिन्छ त नेपालमा कम्युनिस्ट पार्टीको इतिहास र वर्तमान अवस्था? एक रिपोर्ट।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्ष पूरा भइसकेको छ। यस अवधिमा कम्युनिस्ट आन्दोलनले नयाँ मानक स्थापना गरेको समेत देखिन्छ। 76 वर्षसम्म आइपुग्दा कम्युनिस्टहरू छिन्न भिन्न अवस्थामा रहे पनि उनीहरूले सरकारदेखि राज्य विरुद्ध सशस्त्र युद्ध नै गरे। वामपन्थी रुझानमा जनताले समेत ठूलो अपेक्षा राखे, तर कहिले उनीहरू एकीकृत भने हुन सकेनन्। नेपालको वामपन्थी राजनीतिमा एमाले माओवादी बीचको एकताले ठूलो सन्देश दिए पनि सत्ता तानातानका कारण विभाजन हुन पुग्यो। तर पनि कम्युनिस्ट बोलबाला यो वा त्यो ढंगले कमजोर भने बन्न सकेको देखिन्न। प्रमुख प्रतिस्पर्धी दल नेपाली कंग्रेस पनि कम्युनिस्ट पार्टीसँगको सहकार्यबाट बाहिर जान सकेको देखिँदैन। कम्युनिस्ट दल र नेताहरूले कंग्रेसलाई सत्ता सुम्पिने र कंग्रेसले कम्युनिस्टलाई सत्ता सुम्पिने काम गर्ने गरेका छन्, जुन स्थितिले नेपालको राजनीतिक इतिहासमा वामपन्थी एकता समस्याको रूपमा देखिन थालेको छ। एकता भन्दा धेरै टुटफुट र आरोप प्रत्यारोपमै समय बित्ने गरेको छ। नेकपा स्थापनाको 76 वर्ष बित्दै गर्दा कम्युनिस्ट आन्दोलनले अनेक उतार चढाव बेहोरिसकेको छ। साथै नेपालमा वामपन्थी जनमतमा वृद्धिदेखि सरकार निर्माणका चरणमा समेत विभिन्न आयामहरू देखिने गरेका छन्। यस परिवेशमै पनि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि समेत अधिकांश वामपन्थी सरकार बनेको देखिन्छ। तर यी सरकार निर्माणका प्रक्रिया भने रोचक छन्। गणतन्त्रपछि बनेका सरकार के कस्ता थिए त? केपी शर्मा ओली। कम्युनिस्ट नेता केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बने। पहिलो पटक 2072 साल असोज 25 गते, दोस्रो पटक 2074 साल साउन 11 गते र अहिले कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा बहाल रहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड पहिलो पटक 2065 साउन 31मा प्रधानमन्त्री बने। हालसम्म उनी 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। माधव कुमार नेपाल। गणतन्त्रपछि माधव नेपाल 2066 साल जेठ 11 गते प्रधानमन्त्री बने। तर प्रधानमन्त्री बन्दा उनले निर्वाचन जितेका भने थिएनन्। माधव त्यो बेला निर्वाचनमा पराजित भएर पनि प्रधानमन्त्री बनेपछि यसबारे रोचक चर्चा समेत चलेको थियो। झलनाथ खनाल।
झलनाथ खनाल 2067 साल माघ 23 गते प्रधानमन्त्री बने। डाक्टर बाबुराम भट्टराई 2068 भदौ 12 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा 2065 साउनदेखि अहिलेसम्म गणतन्त्र स्थापनाको 17 वर्षमा गठन भएका 13 सरकारमध्ये 9वटा सरकारको नेतृत्व वामपन्थी दलका नेताहरूले नै गरेको देखिन्छ भने व्यक्तिका हिसाबले 5 जनाले सत्ता नेतृत्व गरेको देखिन्छ। उसो त संसद विघटनको श्रृङ्खलालाई समेत हेर्दा ओलीको कार्यकाल 4 हुने देखिन्छ र सरकार पनि 14वटा गठन भएको भन्न सकिन्छ। यी सरकार गठनका आफ्नै कथाव्यथाहरू छन्। कंग्रेससँग मिलिजुलीदेखि वामपन्थीहरू बीचको सहकार्य समेत देखिन्छ, तर उनीहरूले अहिले पनि कम्युनिस्ट एकता वा आफ्नो पार्टीले एकताको पहल थाल्ने विषयमा भने गलफती गरिरहेको देखिन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने गरेको छ भने नेताहरूले चर्को मतभेद पनि देखिने गरी एकअर्कालाई लालछना लगाइरहेको स्थिति छ।
एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त।
क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ।
अब हामीले अहिले सङ्घर्ष गरौँ भन्ने हो भने सङ्घर्षका लागि त्यही ढङ्गको लक्ष्य र त्यही ढङ्गको कार्यक्रमका साथमा, प्लानका साथमा हामीले अगाडि बढाएपछि अवश्य सङ्घर्ष हुन्छ। सङ्घर्ष त अनिवार्य छ अहिले। यो अहिले हामीले नगर्दा पनि सङ्घर्ष सुरु भइसकेको छ। यो शिक्षकको आन्दोलन छ, अरूको आन्दोलन छ, अरूको आन्दोलन छ, विभिन्न आन्दोलन त भइरहेका छन्। हेर्नुहोस्, त्यसलाई नेतृत्व गर्ने नेता पो छैन त देशमा। किनभने कम्युनिस्ट आन्दोलन कस्तो भयो, नेकपा एमाले भन्ने सबभन्दा ठुलो पार्टी, हामी नै अर्को पटक पनि जित्छौँ, हामी बहुमत ल्याउँछौँ भनेर घमण्ड गरिरहेको छ त्यसले। तर त्यो घमण्डको कुरा कहाँ बसेर बोल्छ भन्दा नेपाली कङ्ग्रेसको पिठ्यौमा बसेर बोल्छ।
कम्युनिस्ट आन्दोलनबाट उनीहरूले सत्ता नेतृत्व गरिरहेका छन् भने पार्टी राजनीतिमा समेत सक्रिय देखिन्छन्। यद्यपि बाबुराम भट्टराईले आफूलाई अहिले कम्युनिस्ट भन्न रुचाउने गरेका छैनन्। समाजवादी धारमा आफू पुगिसकेको भन्दै नयाँ राजनीतिक यात्रा गर्ने भने पनि उनको राजनीतिक छलाङ देखिन्न। यस्तोमा अन्य नेताहरू भने पार्टी राजनीतिमा सक्रिय छन् भने एकले अर्कोलाई गलाउने थकाउने रणनीतिमै सक्रिय देखिन्छन्। यसरी नेकपा स्थापना दिवस मनाउँदै गर्दा उनीहरूले दिन खोजेको सन्देश अहिले पनि अलमल र आफू केन्द्रित नै देखिन्छ। यसले नेकपाको वामपन्थी आन्दोलन र कम्युनिस्ट एकता सम्भव होला, यो आम प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले बीचको विवादले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया अझै अलमलमा छ। यही विवादका बीच गभर्नर नियुक्ति सिफारिस समितिकै एकजना सदस्यले राजीनामा दिएका छन्। सिफारिस समितिकै सदस्यले राजीनामा दिएपछि गभर्नर नियुक्ति प्रक्रिया झनै जटिल बनेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद रिक्त भएको 2 हप्ताभन्दा बढी भइसकेको छ। पदावधि सकिनुभन्दा एक महिना अघि नै नियुक्ति गर्नुपर्ने प्रावधान भए पनि सत्तारूढ प्रमुख दुई दल कंग्रेस र एमाले आफ्नो दाबी नछाड्दा गभर्नर नियुक्ति प्रक्रिया अल्झिएको हो। महाप्रसाद अधिकारी चैत्र 24 गते नै गभर्नर पदबाट विदाई भएपछि नीलम ढुङ्गाना तिमिल्सिनाले डेप्युटी गभर्नरको जिम्मेवारी सम्हाल्दै आएकी छन्। सरकारले गभर्नर नियुक्तिमा सत्ता गठबन्धनमा कुनै विवाद नरहेको दावी गरिरहेको छ। गभर्नर पद रिक्त हुनुभन्दा झण्डै 2 हप्ता अघि नै गभर्नर सिफारिसका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्य सिफारिस समिति बनाएको थियो। तर अहिलेसम्म समितिको बैठक समेत बस्न सकेको छैन। बैठक समेत बस्न नसकेको अवस्थामा मंगलबार मात्रै सिफारिस समितिका एक सदस्यले राजीनामा नै दिएका छन्। सरकारले नयाँ गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन नसकेको अवस्थामा सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका हुन्। डाक्टर भट्टराईले पद छाडेपछि अब सिफारिस समितिमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसहित डाक्टर विश्वनाथ पौडेल रहेका छन्। किन पछि हटे देउवा र ओली? प्रधानमन्त्री ओलीले मात्रै होइन, कंग्रेस सभापति शेरबहादुर देउवा समेत गभर्नर नियुक्तिमा विवाद नरहेको अभिव्यक्ति दिएका छन्।
देउवाले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन जोड दिएका छन्। भट्टलाई गभर्नर बनाउने देउवाको अडानमा ओली पनि सहमत थिए। दुई नेताबीच सहमति भएपछि नै भट्टले वैशाख 5 गते ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएका हुन्। भट्टको राजीनामाको भोलिपल्ट समितिले गभर्नरको नाम सिफारिस गर्ने अपेक्षा गरिएको थियो, तर सम्भावित पात्रकै विरुद्ध सर्वोच्चमा रिट पर्यो। नयाँ गभर्नरको चर्चामा रहेका भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट परेको थियो, जो सर्वोच्चमा विचाराधीन रहेको छ। कंग्रेस पदाधिकारीमै असन्तुष्टि। गभर्नर नियुक्तिको उल्झन कायमै रहँदा कंग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमा नै असन्तुष्टि पोखेका थिए। प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच रहेको गुनासो थापाले गरेका थिए भने सरकारलाई समस्या भए संयन्त्रमै आफूहरू नरहने प्रतिक्रिया शर्माले दिएका थिए। त्यस लगत्तै केपी ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाएका थिए, तर संयन्त्र बैठकमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापा नै अनुपस्थित रहे। विभिन्न राजनैतिक नियुक्ति प्रक्रियामा कंग्रेस नेताहरूबाटै असन्तुष्टिका कारण सरकार ढल्ने सम्मको चर्चा चलेको थियो। गभर्नर नियुक्तिको उल्झनकै बीच त्रिभुवन विश्वविद्यालयका उपकुलपतिबाट प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएका थिए। बरालको राजीनामा समेत स्वीकृत भइसकेको छ। यता शिक्षक आन्दोलन चर्किरहँदा प्रधानमन्त्री ओलीसँगकै टसलका कारण शिक्षामन्त्री विद्या भट्टराईले समेत राजीनामा दिएकी छन्। यही अन्यल र अस्थिरताका बीच गभर्नर सिफारिस समितिका सदस्यको राजीनामाले अर्को प्रश्न चिन्ह खडा गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि कोर क्याम्पको घोषणा गरिएको छ। क्याम्पका लागि 52 जना खेलाडीलाई नेपाल निम्तो, नेपाल हरियो, नेपाल रातो र नेपाल पहेँलो गरी चारवटा टिममा विभाजन गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। टोलीमा 19 वर्ष मुनिको राष्ट्रिय टोलीका खेलाडी पनि समावेश छन्। नेपाल निलोको कप्तानमा राष्ट्रिय टोलीको नेतृत्व गरिरहेका रोहित कुमार पौडेल, नेपाल हरियोको कप्तानमा आसिफ शेख, नेपाल रातोको कप्तानमा सन्दीप लामिछाने र नेपाल पहेँलोको कप्तानमा दिपेन्द्र सिंह ऐरी छन्। माथिल्लो र तल्लो मूलपानी मैदानमा चारवटा टोलीका बीचमा अभ्यास खेल हुनेछ। क्याम्प आउँदो 13 गतेदेखि 20 गतेसम्म राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा सञ्चालन हुनेछ। क्याम्पबाट स्कटल्यान्डमा हुने श्रृङ्खलाका लागि खेलाडी छानिनेछन्। विश्वकप लिग 2 आउँदो जुनमा स्कटल्यान्डमा आयोजना हुँदैछ। नेपाल 12 खेलमा 6 अङ्कसहित 7औं स्थानमा छ।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न कार्यक्रम गरेर मनाइयो कम्युनिस्ट पार्टी स्थापनाको 76औं स्थापना दिवस। गणतन्त्र स्थापनापछि वामपन्थी बाहुल्य सरकार, एकता सहकार्यको सट्टा नोकझोक थप तीव्र।
केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
पूर्व राष्ट्रपति उपराष्ट्रपतिको सक्रिय राजनीतिको चक्करबाटै शक्ति सञ्चयको प्रयत्नमा प्रचण्ड। विद्यादेवीको चाहना तीव्र बनेपछि ओली क्रोध, 20-25 वर्ष कुर्नुपर्नेमा जोड।
एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ।
शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा स्थगित। शिक्षकमाथि ओलीको निर्मम टिप्पणीले तनाव।
शिक्षक साथीहरूलाई धैर्यता आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु।
निरन्तरको हेपाइपछि शिक्षामन्त्रीले राजीनामा दिए पनि प्रधानमन्त्री ओलीले गरे आफ्नै बचाउ। स्वास्थ्यकै कारण राजीनामा आएको टेठलाग्दो दावी, अष्टलक्ष्मी भने क्रोध।
यदि सचिवालयको बैठक भने चाहिँ नि यो विषय पनि उठ्नुपर्छ, उठ्छ।
र गभर्नर नियुक्तिको झमेलामा कंग्रेस एमालेको राजनीतिक स्वार्थ छरपष्ट, व्यक्तिमा कंग्रेसमै चर्को असन्तुष्टि, पंगु बन्ने खतरा बढेपछि सिफारिस समितिका सदस्य विजयनाथले दिए राजीनामा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।